संस्कृति भनेको हाम्रो जीवनलाई सरल र रमाइलो बनाउने एउटा यस्तो कला र विश्वास हो जुन एउटा पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण गरिन्छ। यो एउटा समुदाय वा समाजभित्र हुने मानवीय गतिविधि हो। त्यस्तै कुल भनेको वंश हो। कुल पूजा भनेको कुलको परम्परा र शास्त्रीय विधिअनुसार पितृ, ख्यातिप्राप्त पुर्खा, कुलका संरक्षक देवता तथा स्थानीय देवी देवताहरूको निश्चित तिथिमा गरिने पूजा हो। कुलमा परम्परादेखि चल्दै आएका मूल्य, मान्यता, मर्यादा, धर्म, संस्कृति, पूजाआजा र आचार विचार पर्दछन्। कुल वंशमा परम्परागत रूपमा चलिआएको कर्म गर्नु नै कुल धर्म हो। कुल धर्मको पालना नगरे वंश विनाशका साथै नरक जानुपर्छ भनेर गीतामा भनिएको छ। कुल पूजा गर्ने विधि पनि फरक फरक हुन सक्छन्। कसैले तान्त्रिक विधिबाट पूजा गर्छन् त कोही शान्त रूपमा पूजा गर्छन्। कोही पूजाको समयमा शरीरमा कुल चढेर काम्छन्, कसैले कुल पूजामा बलि चढाउँछन्, कसैले बलि वर्जित गरेका पनि हुन्छन्। नमस्कार, म खड्का पार्थ। यस्तै फरक किसिमको कुल पूजा गर्ने मुसहर समुदायको पनि आफ्नै तौर तरिका छ। आजको भिडियोमा यसैसँग सम्बन्धित छ, जो उम्लिरहेको दूधले नुहाएर कुल देवतालाई पूजा गर्छन्। भिडियो हेरेर आफूलाई लागेको प्रतिक्रिया दिनुहोला। तौला अर्थात् माटोको भाँडामा भकभक दुध उम्लिरहेको छ। भक्तजनहरू तातो दूधले स्नान गरिरहेका छन्। त्यो अनौठो दृश्य निहाल्नेहरूको भिड ठुलै छ। तातो दूधले नुहाउँदा पनि जिउ नपोल्नु अचम्मको कुरा छ सबैको मनमा, त्यसैले सबैको ध्यान तानेको छ। तराई मधेसका ग्रामीण भेगमा माघ महिनामा यस्तै दृश्य प्रशस्त देख्न सकिन्छ। प्रकृति र मानव बीचको सम्बन्धलाई अटुट बनाउन मुसहर जातिले भुइँया अर्थात् प्रकृति पुज्छन्। शिरमा माटोको चन्दन लगाउँछन्। 5 वर्षको अन्तरालमा हुने मुसहर समुदायको कुल देवता पूजा अर्थात् भुइँयाको क्रममा भक्तजनहरूले उम्लिरहेको दूधले नुहाउँछन्, त्यो पनि तातो तातो, बालबालिका हुन् वा वृद्ध वृद्धा। कुलदेवता दीना भद्रीलाई स्मरण गर्दै उम्लिरहेको तातो दूधले स्नान गरेर भुइँया महाराजको पूजा गरिन्छ। तातो दूधले नुहाउनुलाई जनबोलीमा भुइँया महाराजलाई अपटली दिएको भनिन्छ। भुइँया महाराजको दैविक शक्तिले गर्दा तातो दूधले नुहाएर पूजा गर्न सकिएको उनीहरू बताउँछन्। मुसहरले माघभरिमा आफ्ना कुल देवता भुइँया महाराजको पूजा गर्ने गर्छन्। सबै मिलेर पूजाको तयारी गर्छन्। महिना दिन लगाएर मुसहरहरू भव्य रूपमा कुल देवताको पूजा गर्ने गर्दछन्। नेपालमा मोरङदेखि पर्सासम्म मुसहर समुदाय र छिमेकी राष्ट्र भारतको विभिन्न ठाउँका मुसहर समुदायको सहभागितामा भुइँया पूजा गरिन्छ। मुसहर बस्तीको प्रत्येक घरबाट चामल र पैसा सङ्कलन गरी चामलको खिर, खिचडी र पैसाबाट दुध, मिठाई, अगरबत्ती, पान, सुपारी, ल्वाङ लगायत अन्य सामग्री किनेर भुइँया पूजा गरिन्छ। के हो भुइँया पूजा? भुइँया अर्थात् मैथिली शब्दमा तललाई जनाउँछ। तलको अर्थ धरती हो। जमिन, माटो वा पृथ्वीलाई भुइँया भन्ने गरिन्छ। भुइँया पूजा प्रकृतिको पूजाको रूपमा पनि लिन सकिने उनीहरूको भनाइ छ। छैटौँ शताब्दीमा वर्तमान नेपालको सप्तरी जिल्लामा जन्मिएका दीना भद्री दाजुभाइको पूजा गर्नु नै भुइँया पूजा हो। दीना भद्री मुसहर समुदायका कुल देवता तथा अत्याचार, अन्याय र शोषणको विरुद्धको महावीर योद्धाको रूपमा इतिहासमा वर्णन गरिएको छ। दीना भद्रीलाई मुसहर समुदायले भुइँया महाराज भनेर समेत सम्बोधन गर्दै आएका छन्। मुसहर कुलमा जन्मे पनि उनीहरूले सम्पूर्ण समाजको हितको लागि काम गरेको इतिहासमा छ। श्रम शोषक, अन्यायी, अत्याचारी कनक सिंह धामी तथा नवनबेली दुल्हनको डोलीलाई कब्जा गरी जबरजस्ती एक रात शारीरिक सम्बन्ध राख्ने अत्याचारी सामन्ती जोरावर सिंह लगायत 151 जना शोषक, अन्यायी, अत्याचारी सामन्तीसित लडी जित प्राप्त गरेका थिए दीना भद्री दाजुभाइ। यो गुणगान नेपालमा मात्र नभएर छिमेकी देश भारतमा पनि चर्चामा रहेकोले त्यस अनुरूप माघ 1 मा अन्तर्राष्ट्रिय भुइँया दिवस मनाउन थालिएको छ। धरतीलाई जनबोलीमा भुइँया भनिन्छ। माटो भनेपछि सबै फ्याट्टै बुझ्छन्। मुसहर समुदायले दूधले नुहाएर माटोको गौरव गाउँछन्। माटोमै 56 व्यञ्जन उब्जिन्छन्। प्रकृति बिना मानव जीवन सम्भव छैन।
मुसहर र माटो एक अर्काको पर्या जस्तै छन्। फूल प्रसाद र लड्डु भुइँया महाराजलाई मनपर्छ। उसले दूधले स्नान गरेकोलाई चोखो मान्छन्। आँखा अगाडि तातो दूधले भक्त अर्थात् पूजा गराउनु मुख्य मान्छेले नुहाइरहेको दृश्य लोभलाग्दो हुन्छ। मुसहर जातिको गौरवलाई लोकबाजा, ढोलक, झायल, कारतालको धुनले वर्तमानलाई रोमाञ्चक बनाउँछ। भुइँया महाराज बाबाको शक्तिले उम्लिरहेको दूधले नुहाउँछौँ, पोल्दैन। यही शक्ति नहुँदो हो भने तातो दूधले छाला खुइलिहाल्छ नि, नुहाउनेहरूको भनाइ छ। पुस र चैत्र महिनामा यो पूजा गरिँदैन। धान काटेपछि खेत खाली हुन्छ, त्यसपछि त्यहाँ भव्यका साथ भुइँयालाई उनीहरूले पुज्छन्। महिना दिन अघि नै मुसहर जातिका माइजनको आदेशमा देवान अर्थात् गाउँको मुखिया र उपमुखियाले गाउँमा भेला बोलाउँछन्। भुइँया महाराजको पूजा विधिका लागि प्रत्येक घरबाट नगद, चामल र दाउरा सङ्कलन गरिन्छ। दूधले नुहाउनु एक दिन अघि मुसहर जातिको भक्ताले बेरा अर्थात् पूजा गराउने टोली बस्ने स्थानमा बस्छन्। त्यहाँ रातभर कीर्तन गर्दै भुइँया महाराजको झाँकी प्रदर्शन गर्छन्। गाउँभरिका बच्चादेखि वृद्धवृद्धा त्यसमा रमाउँछन्। रातभर जागराम बसेर निष्ठापूर्वक अर्को दिन भक्तासहितका गाउँलेले अखरा अर्थात् खाली खेतमा तिर चुलो खनेर दुध तताउँछन्। जलाशयमा स्नान गरेर नयाँ वस्त्र धारण गर्छन् अनि भुइँया महाराजको पूजा गरिन्छ। भक्ताले चामलको खिर, दुध, मिठा अर्थात् मिठाई, सक्खर, अगरबत्ती, पान, सुपारी, ल्वाङ लगायत पूजा सामग्री देवतालाई अर्पण गरिन्छ। उनले अपराह्न दूधले स्नान गर्छन्। पूजा हेर्ने अखरा पुगेका भक्तजनहरूलाई तातो दूधले शिर अर्थात् टाउकोमा राखेर भक्ताले अभिषेक दिन्छन्। पूजाको प्रसाद वितरणपछि सबै गाउँ फर्किन्छन्। साँझ गाउँमा सामूहिक भोज खाएर खुसियाली मनाउने गरिन्छ। भुइँया महाराजको पूजाले सबैमा खुसीको सञ्चार गराउँछ, जसले समाजमा भाइचारा, सामाजिक सद्भाव बढाउँछ। अरूले स्त्रीको रूपमा धरती माता भन्छन्, तर मुसहरले धरतीलाई पुलिङ्गको रूपमा भुइँया महाराज भन्छन्। जमिन छैन भने केही हुँदैन, हामी जीवन पनि बाँच्न सक्दैनौँ। छैटौँ शताब्दीमा सप्तरीको जोगिया नगरमा कालु सादा र निरशुदेवीको कोखबाट चार सन्तान जन्मिए। उनीहरूको नाम क्रमशः जेठो भुइँया, कान्छो भुइँया, दिना र भद्री थियो। गाउँका शोषक र सामन्तहरू गरिबलाई दमन गर्थे। ठुला ठालुले गरिबका छोरी बुहारीको इज्जत लुट्थे। काम गराउने तर ज्याला नदिने, दास बनाएर राख्ने काम गर्थे। कालुका चारै सन्तान शोषक सामन्तको अन्याय, अत्याचार र शोषण विरुद्ध लडेर प्राप्त गरेको गौरवगाथा छ। निरसु अर्थात् भुइँया महाराजकी आमालाई गाउँको जिम्मेदारले काममा खटाउन बोलाउन गए। नगएपछि उनले गाली बेइज्जती गरे। शिकार खेलेर जङ्गलबाट घर फर्किएका छोरा भुइँयालाई आमाले रुँदै उक्त घटना सुनाइन्। भोलिपल्ट पनि काम गर्न बोलाउन आए। ती मालिकलाई भुइँया, दिना र भद्रीले लखेटे। जिम्मेदार खाल्टो खनेर लुके। उनलाई खुर्सानी डढाएर धुक्कन अर्थात् खार दिई माटो मुनि नै मारिदिए। गाउँका शक्तिशाली सामन्त विरुद्ध लड्ने भुइँया एक पात्र थिए। कालान्तरमा उनीहरू भगवानको रूपमा पुजिन थाले। भुइँया, दिना र भद्री मुसहर कुलमा जन्मे पनि उनीहरूले सम्पूर्ण समाजको हितमा काम गरेको इतिहास छ। भुइँया महाराजको सन्दर्भमा अर्को जनश्रुति पनि पाइन्छ। भुइँया महाराज जन्मिएको 6 दिनमै दानवले चोरेर लगेका थिए। नवनीप भन्ने ठाउँमा रहेको बाँसको झ्याङछेउ 80 फिट गहिरो खाल्टो खनी महाराजलाई दानवले गाडिदिन्छन्। दानवले आफूलाई मारिदिने डरले त्यस्तो काम गरेका थिए। भुइँया महाराज शक्तिको अवतार लिएर जन्मेका थिए, तर भुइँया 12 वर्षसम्म जमिन मुनि जीवितै रहे। एक दिन अचानक गाउँलेहरूले भविष्यवाणी सुने कि बाँसको झ्याङमा दुध चढाउनु। उनीहरू घरमा उम्लिरहेको दुध लिएर त्यहाँ चढाउन पुगे। त्यस लगत्तै भुइँया महाराज सपना देख्छन् कि आफ्नो जाङ अर्थात् तिघ्रामा ताल ठोके जमिन फाट्नेछ। 80 फुट गहिरो खाल्टोबाट भुइँया महाराज निस्किन्छन्। बाहिर आउने बित्तिकै आमासित भेट्छन्, तर उनले छोरो चिन्दैनन्। छोरा चोरिएको शोकबाट व्याकुल आमा छोरा भन्ने थाहा पाएपछि खुसीले रुन्छन्। आफूसित रहेको चिज पकाएर खुवाउँछिन्। खुसीमा पूजा गर्न कमलको फुल ल्याउन छोरालाई अराउँछिन्। भुइँया महाराज खोज्दा खोज्दै एउटा पोखरी नजिक पुग्छन्। त्यसमा धेरै फुल फुलेको देख्छन्, तर पोखरीको चारैतिर चौकीदारहरू हुन्छन्। उत्तर दिशाको द्वारमा दैत्य दानव, दक्षिणतिर बाघ बघिनी, पूर्वमा नाग नागिना र पश्चिमतिर कालभैरव। अब कसरी ल्याउने कमलको फुल? भुइँया महाराज एकछिन अलमल परे, तर नडराइकन यी सबैबाट यसलाई पोखरीलाई मुक्त गर्ने र सबैका लागि तलाउ खुला गर्ने मनसायले दैत्य दानवसित लडाइँ गर्छन्। उनीहरूलाई मारिदिन्छन्। बाघ बघिनीसित लडेर जित्छन्। उनीहरूलाई आफ्नो वाहन बनाउँछन्। बाघ बघिनीमा सवार भई नाग नागिनासित लडाइँ गरी जालमा पार्छन्। काल भैरवसित लडाइँ गरी हराइदिन्छन्। त्यहाँबाट कमलको फुल लिएर भुइँया घर फर्किएको जनबोली छ। त्यसपछि उनको शक्तिको गान सुनिन्छ। त्यस्तै अर्को श्रुति पनि छ। कनक सिंह धामीको ठुलो पोखरी हुन्छ। त्यसमा नाग नागिना राखेको हुन्छ। तिर्खाका बटुवा तलाउको पानी खान पुग्थे। नाग नागिनाको विष मिसेको पानी खाँदा बटोही अर्थात् बाटो हिँड्ने मान्छेको मृत्यु हुन्थ्यो। मृत्यु भएको बटोहीसित रहेका गरगहना कनक सिंह धामी र उनकी छोरी गगिया फूलमती कहाँ पुर्याई पोखरीमा फालिदिने गरिन्थ्यो, जसको कारण त्यस वरिपरिका गाउँका सबैजना उनीसँग डराउँथे। यहाँसम्म कि कनक सिंह धामीको नामले हरियो दुबो पनि जल्थ्यो रे। दीना भद्री भुइँया महाराज गएर पोखरीलाई विषमुक्त बनाउन चाहन्छन्। कनककी छोरी गगिया र फुलमत दिदीबहिनीले विषालु सर्प पालेका हुन्छन्। पोखरीको नामले टाढा टाढाका मानिस थर्कमान हुन्थे। त्यहाँ पोखरीमा भुइँया महाराज र दीनभद्री दाजुभाइ नुहाउन गएका थिए। पानीमा नाग नागिनाको विष मिसिएको जान्दा जान्दै भुइँया महाराजले दुई चरुवा अर्थात् दुई अन्जुलीमै पुरै पोखरी नै सुकाइदिन्छन्। कुश उखेलेर नाग नागिनालाई गाँथी जोगिया नगर ल्याउँछन्। यसरी उक्त पोखरी विषमुक्त गरिदिन्छन्, जसको कारणले सबै बटोही गाउँले जीवजन्तुहरूले सजिलै पोखरीको शुद्ध पानीबाट प्यास मेटाउन थाल्छन्। यसकारण पनि भुइँया महाराजलाई तातो दूधले नुहाएर दैवी शक्तिको गान गाइन्छ। तातो दूधले नुहाउँदा भुइँया महाराज धेरै नै खुसी हुन्छन् भन्ने मान्यता छ। यसबाट के थाहा हुन्छ भने मुसहर जातिको पौरखी पात्र हुन् भुइँया महाराज। विश्वास र आस्था जीवित रहेसम्म मानिसको जीवन जिउने आधार रहन्छ। यसले जीवन जिउने ऊर्जा दिन्छ। भूमिपुत्र मुसहरलाई राज्यको सबै सेवा सुविधामा पहुँच पुर्याउनु पर्छ। माटोमा उनीहरूलाई पनि स्वामित्व दिनुपर्छ, अनि मात्रै उनीहरूले प्रकृतिलाई गरिरहेको पूजाको सम्मान हुन्छ। भुइँया महाराजको गुणगान छिमेकी देश भारतमा पनि यसै गरी मनाइन्छ, तर मुसहरको कुल देवताको गौरवगाथा गुमनाम जस्तै छ। तपाईलाई मुसहर जातिको यो तातो दूधले नुहाउने परम्परागत कुल पूजा कस्तो लाग्यो र उनीहरूले प्रकृतिलाई संरक्षण गरेर पुजेको यो सामग्री तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। अनि हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।